हेलो साथीहरू, नमस्ते, गुड मर्निङ सबैजनालाई। स्वागत छ सितुगम युट्युब च्यानलमा। साथीहरू, फेरि पनि म हजुरहरूको सामु नयाँ भिडियो एन्ड ब्लग लिएर आइसकेको छु, हेरेर साथ दिनुहोला। साथीहरू, अहिले चाहिँ म कपडा धोएर माथि कपडा सुकाउन आएको छु। अनि कपडा सुकाउन आउँदाखेरि यसो भिडियो स्टार्ट गरिदिउँ भनेर नि। र आज चाहिँ हामी उहाँ के अरे, बाबुलाई सुई लगाउन जान लागेको छौँ। मेरो छोरालाई चाहिँ अस्ति कुकुरले टोक्यो नि त, अनि यो त्यही दिन चाहिँ एउटा सुई लगायौँ। अनि आज चाहिँ 21 गते चाहिँ फेरि अर्को सुई लगाउन जाँदा लागेको छौँ। अनि त्यो रेबिजको सुई के को दिन लगायौँ, अनि एउटा चाहिँ आज जान लागेको छौँ साथीहरू। अनि त्यही हो, हेर्दै गर्नु होला। अस्ति चाहिँ कस्तो भयो भनेदेखि हामी चाहिँ घाम ताप्न यहाँनिर छ क्या खाली ठाउँ, रोक्नु ल म देखाइदिन्छु हजुरहरूलाई। यहाँनिर छ नि तल, यो तल खाली ठाउँ, त्यहाँ घाम तापेर बसेको थियौँ कि। अनि घाम तापेर बसेको थियौँ। अनि त्यसपछि त अनि मेरो छोरा पनि त्यहीँ धुनुमुनु खेलिरहेको थियो। अनि त्यहाँनिर कुकुर गिट्टीमाथि सुतिरहेको थियो क्या। अन्त हेर्दै थियौँ हेर्दै थियौँ, पर्मिला र म नि सँगै थियौँ। अनि त्यसपछि हेर्दा हेर्दै पनि कति छिटो त्यहाँनिर गएछ र अनि त्यो सुतेको कुकुरलाई मुखमा यसरी छोइदिएछ र अनि त्यसले त क्याक्क पारेर धेरै त होइन, यो औँलामा हल्का हल्का गाडेछ क्या। अनि अलिकति यस्तो यस्तो उमा फेरि चिथारेछ। अनि अब जस्तो जे भए पनि चिथार्यो भने पनि लाउनुपर्छ अरे के सुई। अनि त्यही भएर हामी चाहिँ ढिलो नगरिकन उतिखेर गएर सुई लगाएर नि आएँ, के अरे सुई लगाइदियौँ। अनि आज चाहिँ बोलाएको छ। अनि त्यही हो साथीहरू, आज चाहिँ हामी सुई लगाउन जाँदैछौँ बाबुलाई। अनि मेरो त ठुलो छोरालाई पनि टोक्यो, मेरो कान्छो छोरालाई नि टोक्यो, हेर्नु न कस्तो होला। ल त साथीहरू, म त्यही भन्न आएको, अनि हेर्दै गर्नु होला है त। अनि खाना नि खाएको छैन, बुढोलाई चाहिँ छिटो आउनुहोस् अब जाने भनेर भनेको छु। अनि ठुलो छोराको चाहिँ इक्जाम छ, बाबु चाहिँ आइसक्यो। अहिले चाहिँ घडीले कति 1 बजायो क्या हो, अहिलेसम्म भात खाएको छैन, बिहान रोटी खाएको थियो नि त। त्यही हो साथीहरू, हेर्दै गर्नु। म चाहिँ यहाँ लुगा एक बाल्टिन लुगा धोएर सुकाउन आएको छु। यति मिठो घाम लागेको छ। लु साथीहरू, मेरो भिडियो कहाँ कहाँबाट कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूकोतिर घाम लागेको छ कि छैन? ल नलागेको लागेको भए ठिकै छ, नलागेको भए यही भिडियोबाटै ताप्नुहोस् ल। यस्तो दामी घाम लागेको छ। लु हेर्नु, काठमाडौँतिर यस्तो चर्को घाम लागिरहेछ। लु साथीहरू, म चाहिँ अब कपडा सुकाएर नि सकिसकेँ, कपडा सुकाएर सकिसकेँ। मेरो चाहिँ यो बाबुको लुगाहरू थियो नि त। लु अब चाहिँ म जान्छु, अनि टक्क खानासाना खाएर रेडीसेडी भएर अनि जाने बेलामा भेटौँला ल साथी। लु हामी चाहिँ अब रेडी भएर जान लागेको छौँ साथीहरू। यता हेर्दैौ सानो, आम्मा त मुख पसारिहाल्न पर्छ। कता जाने हो तिमी? कुकुरले टोकेको सुई लाउन जाने हो? अँ, तिमीलाई कहाँ आङ्ग कहाँ पारेको सानो? हाउ हाउले कहाँ टोकिदिएको तिमीलाई? कहाँ टोकिदिएको भन त? हाउ हाउले कहाँ टोकिदिएको तिमीलाई? काली चेन लगाइदिने, जाडो हुन्छ, हावाले हान्छ, चिसो घाम लागे पनि हावाले हान्छ। यो ड्याडीले चेन लगाइदिनु। अब त्यो पनि टिप बटन लगाइदिनु हो त्यहाँ। अझै हेर्नु न, माथि गर भन्न नि पर्दैन कि। यस्तो यो माथि नै लगाउनु, अनि यो यतापट्टि यो यतापट्टि हो कि।
यस्तो?
अँ अँ त्यहाँ।
ए यस्तो पो।
ल ल जाऊँ। ए कार लैजानु पऱ्यो भने बिर्सेको म। दे.
यता हेर्नु त। आया भयो मेरो छोरालाई सुई लाएर अनि यहाँ रोएर अनि यहाँ केटाकेटी भएको ठाउँमा खेलाउन लिएर आएको त धन्दै केटाकेटीले बलले फेरि टाउको साउको फुटाइदिएनन्, भाग्यौँ हामी त फेरि। मेरो छोरालाई आया भयो के रुएर।
भर्खरै जाम भयो, त्यही भएर जाम भएको।
ए, यहाँनिर एक्सिडेन्ट भएछ, रोकेको गाडीलाई, सानो गाडीलाई हान्दैछ। यो बनाइदिनु पर्छ होला होइन, त्यहाँ चढेर यसरी गाडी चढेर त्यो गाडी।
भ्यान जाने भयो, त्यो भ्यान जाने भयो।
मान्छेलाई त केही भएन होला नि भाइ।
त्यो अर्को भ्यान पुलिसले पैसा जानु हुँदैन।
त्यो भेनवालाले तिर्दिनु पर्यो नि त होइन?
अब हेर्छ कसो गल्ती, अब पुलिसले हेर्छ नि अब कसो गल्ती छ भनेर।
त्यहाँ रोक्न मिल्ने हो कि होइन होला फेरि, होइन?
अँ।
साथीहरू हामी चाहिँ घर पनि आइसक्यौँ अनि बाबु चाहिँ सुतिरहेछ। अनि बाबुलाई चाहिँ एकदमै गाह्रो भयो, अस्तिको चोटिकोमा खानै नखुवाइकन लगाइदिएको थियो र रुँदा पनि रोएन। यो चोटिको पालामा त यति रोयो मेरो छोरा, मनै कस्तो भयो। अनि यस्तो के सुई लगाउँदाखेरि चाहिँ हल्का यसरी चल्यो कि, अनि त्यसपछि त्यो कोपेको ठाउँभन्दा यतापट्टि पनि त्यो सुईले कोतारिरहेको के। अनि अस्तिको पालिमा पनि बेसी नै ज्वरो आयो राति, अब योचोटि पालो पनि त्यस्तै होला जस्तो लाग्छ मलाई। हजुर मेरो छोरा सुतिरहेछ। त्यही हो साथीहरू, यति नै हो। अब आज चाहिँ हेरौँ कस्तो हुन्छ, हेर्दै गर्नु होला है साथीहरू। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ हजुरहरूलाई सितुगम युट्युब च्यानलमा। साथीहरू अहिले चाहिँ आज चाहिँ नेक्स्ट डे हो। अनि त्यसपछि मेरो छोरालाई के भयो भनेर सोच्नुभयो होला। राति मैले चाहिँ सुत्नभन्दा अगाडि अनि त्यो निको दबाई खुवाएर सुताएको थिएँ नि त, राति ज्वरो नआओस् भनेर। दिउँसो त उताबाट के अरे उताबाट आएर अनि सुत्यो नि त। अनि त्यसपछि उठेर नि मजाले खेल्यो, खायो पनि। अनि त्यसपछि त्यही पनि राति अब ज्वरो आउँछ कि, अस्ति पनि सुरुचोटि पनि रातिमै आएको के ज्वरो। अनि त्यही भएर अनि आज चाहिँ हिजो चाहिँ अनि ज्वरो नआओस् भनेर म पहिले नै निको खुवाइदिएको थिएँ। अनि ज्वरो आएन, मजाले सुत्यो। अहिले चाहिँ बिहान उठेर यहाँ हेर्नुहोस् न, धमाधुस लाएर खाइरहेछ कि। हेलो भनिदेऊ, हेलो भनिदेऊ न, भन्दिनौ छ्या माते के यो। अनि अहिले चाहिँ मजाले खाइरहेछ। अब चाहिँ हामी पसल जाने हो साथीहरू, जाडो छ अनि हामी चाहिँ हिटर ताप्दै बसिरहेको छ। घाम त लागेको छ बाहिर, तर भित्र कोठामा चाहिँ एकदमै जाडो छ। अब चाहिँ हामी पसल जान्छौँ साथीहरू, त्यही भन्न आएको म। मेरो छोरालाई राति गाह्रो भएन है, मैले हिजो भन्थेँ नि त कस्तो हुन्छ के हुन्छ भनेर, अनि गाह्रो भएन। फर्स्टचोटिको सुईले चाहिँ लास्टै गाह्रो भएको थियो, अहिले चाहिँ गाह्रो भएको छैन। अझै दुईवटा सुई छ साथीहरू। ल त साथीहरू, अब चाहिँ म भिडियो इन्ड गर्छु। हिजोदेखिको भिडियो लामो भइसक्यो होला। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई पनि बाई बाई।